कथा सुनेको छु, त्यही भएर म जीवनमा कहिल्यै मर्दिनँ। म अजर अमर भएको छु, मैले अमर कथा सुनेको छु। यदि तिमी पनि भन्छौ भनेदेखि अब म तिमीलाई त्यही अमर कथा सुनाउँछु भन्दा माता पार्वतीले आज्ञा गर्नु, प्रभु म पनि जीवित रहन चाहन्छु, म पनि अजर अमर रहन चाहन्छु, मलाई पनि हजुरले त्यही अमर कथा श्रवण गराइबक्सनुहोस्, आज्ञा गर्नु। ल हुन्छ हुन्छ। प्रातःकाल भयो, भगवान शिवजीले गएर माता पार्वतीलाई आफ्नो काखमा राखिबक्सनु भएर भन्नुभयो, लौ देवी जाऊ त, म तिमीलाई अमर कथा सुनाउँदैछु, बाहिर कोही छ कि अरू सुन्नेवाला? यदि अरू कोही सुन्ने भयो भने अमर कथाहरूलाई सुनाउनु हुँदैन भन्नुभयो। माता पार्वतीले गएर यसो बाहिर हेर्दा केही देख्नु भएन, केवल अघि त्यो गोकुल धाममा श्राप परेको सुगाका बच्चा अहिले हिमालय पर्वतमा गएर सुगाको माध्यमद्वारा अन्डाको रूपमा पैदा भएको रहेछ। त्यही अन्डा चिसोको कारणले गर्दा हावा चलेर गुणबाट झरेर फुटेको खपेटा मात्र रहेछ अन्डाको। माता पार्वतीले विचार गर्नु, अब छ भनौँ भने यसलाई कसरी छ भनौँ, कोही पनि छैन अरू। गएर भन्नु, प्रभु कोही पनि छैन, हजुर म मात्रै हो। लौ देवी बस भन्नुभयो। भगवान शिवजीले काखमा राखेर अमर कथा सुनाउन थाल्नुभयो। यहाँ सुनाउनेवालाले पनि आँखा बन्द गर्यो, सुन्नेवालाले पनि आँखा बन्द गरेर सुन्न थाल्यो। सुने नसुनेको थाहा पाउनलाई बिचबिचमा अँ हँ भन्थे। हजुरहरूलाई थाहा छ नि, अँध्यारोमा गफ गर्दा के गर्नुपर्छ थाहा छ छैन? अँ हँ हो त नि, यसो त नि भन्यो भने पो सुने रहेछ भन्ने हुन्छ होइन, नत्र सुत्यो कि निदायो कि थाहा नै हुँदैन नि त। माता पार्वती आँखा चिम्म गरेर कथा सुन्ने, भगवान शिवजी पनि आँखा बन्द गरेर कथा भन्ने, सुन्नेले पनि आँखा बन्द गरे, भन्नेले नि आँखा बन्द गर्दै गएको। यता कथा त्यो सुगाको बच्चाले पनि आज सुन्न थाल्यो। पहिलो दिनको कथा सुन्यो, फुटेको खबटा जोडियो। दोस्रो दिनको कथा सुनियो, त्यो कथाबाट त्यसमा जीवको तरल पदार्थको पैदा भयो। तेस्रो दिनको कथा सुनेको थियो, त्यसमा तरल पदार्थ पैदा भयो। तेस्रो दिनको कथामा जीवको पैदा भयो। चारौँ दिनको कथा कृष्ण प्रादुर्भावको कथा सुन्ने बित्तिकै त्यो अन्डा फुटेर सुगाको बच्चाको रूपमा त्यो अन्डाबाट पैदा भयो। पाँचौँ दिनको कथा सुन्यो, धन्य भयो। छैटौँ दिनको कथा सुन्यो, मुक्ति भयो। सातौँ दिनको कथा सुन्दै थियो, माता पार्वतीलाई निद्रा लाग्यो, कथा नटुङ्गिँदै। अब सुगाको बच्चाले विचार गर्यो, यदि यो कथा मैले पार्वती निदाउनु भएको छ, पार्वतीले जस्तै अह मैले भनिनँ भने कथा त बिचमै विश्राम हुन्छ, म अल्पज्ञानी भन्छु। पार्वती निदाए पनि म त निदाएको छैन। सुगाको बच्चाले बाहिरबाट अह भन्न थाल्यो। भगवान कृष्ण स्वधाम गएको कथा सुनाउँदै हुनुहुन्थ्यो। पार्वतीलाई निद्रा लाग्यो, कथा सकियो, कलिधर्मको युग आयो। माता पार्वतीले भगवान शिवजीलाई सोध्नुभयो, भगवान खोइ त हजुरले सारा कथा बताउनु भयो, तर हजुरले मलाई भगवान जाने बेलाको कथा बताउनु भएन भन्दा माता पार्वतीलाई भगवान शिवजीले भन्नुहुन्छ, देवी मैले तिमीलाई सबै कुरा बताएको थिएँ, कसले सुन्यो त? तिमीले त कथामा अह भनेकी थियौ नि त। होइन होइन प्रभु, म त निदाइ छु बिचमा, मैले थाहा नै पाइनँ भन्दा त्यो अह भन्नेवाला को रहेछ त, बाहिर गएर हेर भन्नुभयो। भगवान शिवजीले माता पार्वतीले गरे यसो बाहिर हेर्दा त 7 दिन अगाडिको फुटेको खबेटाबाट त सुखदेव रूपमा सुगाको बच्चा अमृत कथा सुनेर नाचिरहेको देख्नुभयो। लौ न प्रभु, के भयो यहाँ त, के भयो भन्नु, के भयो भन त, के हुनु प्रभु? 7 दिन अगाडि फुटेको खबेडा थियो, आज त सुगाको बच्चा आनन्द भएर नाचिरहेको छ, गाइरहेको छ। के भन्छ भन्दा, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। यही भन्छ प्रभु। छट मारिदिन्छु भनेर हातमा त्रिशूल लिएर त्यो सुगाको बच्चालाई मार्न लाग्नुभयो। सुगाको बच्चा अघि अघि भाग्छ, भगवान शिवजी पछि पछि जाँदा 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 सुगाको बच्चाले कहीँ गएर पनि भगवानदेखि बच्ने ठाउँ पाएन। कहाँ जाउँ त भनेर जाँदा जाँदा नैमिषारण्य नाम गरेको क्षेत्रको साम्यप्रास नाम गरेको क्षेत्रमा भगवान श्री वेदव्यास नाम गरेका ऋषिकी पत्नी घृताची नाम गरेकी अप्सरा दिउँसोको खाना खाएर बाटिकामा पुस महिनाको जाडोमा घाम तापेर बसिरहेको बेलामा हाई गरे।
यसो हेरेको त टाढेबाट उड्दै आएको सुगाको बच्चाले अप्सराले हाई गरेको देख्ने बित्तिकै सानो रूप भुसुना जस्तो रूप धारण गरेर त्यही हाई आएको मौका पारेर सिधै गर्भमा गएर त्यो सुगाको बच्चा बस्यो। बोले सुखदेवजी महाराजको
जय जय हो।
शिवजीले गएर त्रिशूल गाड्नुभयो। हेर्दा हेर्दै छोरो हरायो, सुगाको बच्चा हरायो। भगवान व्यासजी आउनुभयो, शिवजीको स्वागत गर्नुभयो। प्रभु, आज यो दुखीको घरमा कसरी हजुरको आगमन भयो? भगवान शिवजीले तीन नेत्र खोल्नुभयो। जब शिवजीको तेस्रो नेत्र खुल्थ्यो सारा संसार भयभीत हुन्थ्यो। व्यासजी डराउनु भयो, प्रभु के भयो, किन यति दुखी हुनुहुन्छ, के भयो होइन के भएन भन न, के भयो प्रभु? तिम्रो छोराले मेरो सारा चिज चोर्यो। छोरा नभएको कारणले गर्दा दुखी भएका भगवान व्यास रुँदै भन्नुहुन्छ, प्रभु एक त शरीर घाउ र व्यथाले गर्दा दुखी भएको छ, त्यहाँमाथि पनि कसैले ल्याएर नुनचुक हालिदियो भने कति पोल्ला प्रभु, हो घाउमा ल्याएर नुनचुक राखिदिँदा कति पोल्ला। हजुरले मलाई आज त्यो घाउमा नुनचुक छरेको जस्तै गरिदिनु भयो। किनभनेदेखि छोरा नभएको पीडाले तडपिएर बसेको मान्छेलाई तेरो छोराले चोर्यो भन्दा कति पिर लाग्ला, कति पोल्ला भन्दा भगवान शिवजी भन्नुहुन्छ, के मलाई भनिरहन्छस् नपत्याए आफ्नो श्रीमतीलाई सोध भन्दा व्यासजीले सोध्नुभयो पत्नीलाई, के हो देवी, हामी सन्तान नभएको पीडाले छटपटिएको मान्छेलाई छोराले चोर्यो भन्दादेखि कति रुन मन लाग्यो, लो भन के हो यो सारा कुरा भन्दा अप्सराले भन्न लागिन्, स्वामी अहिले भर्खर एउटा सुगाको बच्चा उडेर आएको थियो, त्यो सुगाको बच्चा मैले देख्दा देख्दै भुसुना जत्रो बनेर सिधै मेरो मुखबाट गर्भमा गएर बसेको छ, बस्न त, तर यो को म त चिन्दिनँ भन्दा भगवान शिवजी भन्छ, यो नै तेरो छोरा भएर जन्मन्छ, यसले मेरो सारा अमर कथा सुन्यो, अब के हुन्छ त? यसले मेरो अमर कथा सुनेको हुनाले यो अजर अमर कहिल्यै नमर्नेवाला हुन्छ। लो भन्नुहोस् प्रभु, उसो भनेदेखि म के गरौँ त? तेरो छोरालाई 10 महिनापछि म बाटी लिएर आइज, मैले मारिदिन्छु जन्मेपछि, शिवजीले भन्नुभयो। भगवान व्यासजी भन्नु चाहँदै हाँदै, प्रभु जो अजर हुने अमर हुने कथा सुनेको छ भने त्यसलाई हजुरले कसरी मार्नुहुन्छ त? फेरि शिवजी लज्जित हुनुभयो, जसले अमर कथा सुनेको छ त्यसलाई मैले मार्न सक्दिनँ। शिवजी फर्केर जानुभयो। आज जन्मेला भोलि जन्मेला, 1 वर्ष बित्यो, 2 वर्ष, 10 वर्ष, 12 वर्ष बित्यो, छोरा जन्मेन। आज 16 वर्ष हुँदा पनि सुखदेवजीको जन्म भएन। सुखदेवजीले आमाको गर्भमा बसेर भगवानको गुणगान गाउनुहुन्छ, बाहिर सुनिन्छ। वेद पढ्नुहुन्छ बिहान उठेर, सबै सुनिन्छ। भगवान कृष्णको गाथा पढ्नुहुन्छ, सबै सुनिन्छ। तर छोरालाई जन्म दिए बाबु भन्दा छोरो भन्छ, यदि भगवान कृष्णले आएर वचन दिए म जन्मन्छु, होइन भने जन्मने छैन भन्दा भगवान श्री व्यासजीले आज्ञा गर्नुहुन्छ, हरे कृष्ण भुलायो कदम छायामा,
हरे कृष्ण भुलायो कदम छायामा,
सारा संसार भुलायो पापी माया।
हरे कृष्ण भुलायो कदम छायामा, सारा संसार भुलायो पापी मायामा। कृष्ण भुलायो कदम छायाले, सारा संसार भुलायो पापी मायाले।
सरैले श्रीमद् भागवत नाम गरेको ग्रन्थ लेखी बक्सनुभयो। तिनै भागवत नाम गरेको ग्रन्थ बनिसकेपछि पढ्नेवाला कोही भएन भन्दा अहिले भगवान श्री सुखदेवजीको प्रादुर्भाव भयो। भगवान श्री सुखदेवजीले श्रीमद् भागवत नाम गरेको ग्रन्थको अध्ययन गरी बक्सनुभयो र यही श्रीमद् भागवत नाम गरेको ग्रन्थ सातौं दिनमा तक्षक नाम गरेको नागले टोकेर मृत्यु हुन्छ वाला भन्नेवाला राजा परीक्षितलाई सुखदेव स्वामीले सरस्वती नाम गरेको नदीको तटमा श्रीमद् भागवत नाम गरेको कथाको श्रवण गराई बक्सनुभयो। बोली श्रीमद् भागवत महापुराणको
जय जय हो।
आज सोही कथा हाम्रो यो खैरेनी नगरपालिका वार्ड नम्बर 8 राधाकृष्ण मन्दिरको सान्निध्यमा सामुदायिक धार्मिक पर्सा सामाजिक धार्मिक उत्थान केन्द्रको प्राङ्गणमा हाम्रो यो हाम्रो पम्पा खोलाको यो तटमा बसेर हामीले पनि आज यो कथाको श्रवण गर्दैछौँ। मैले अघि भनेको थिएँ, हाम्रो बुवा आइपुग्नु भएको थिएन, अब यो खोलाको नाम नै फेर्नु पर्यो, यो ठाउँको नाम पनि फेर्नु पर्यो है हजुर। अघि मैले भनेको थिएँ अब यो खोलालाई पम्पा खोला भन्नुपर्ने। हेर्नुहोस् त यति राम्रो। हामी कतिजना वृन्दावन गएका छौँ? हात उठाउँदा एकचोटि ल नढाँटिकन भन्नु त, ऊ त्योबाट लिएर यो पुलसम्म ट्याक्कै यमुना जस्तै यो बग्या छ छैन त? ल भन्नु त, ट्याक्कै छ नि त। मैले भने हो कि ल भन्नुहोस्, ट्याक्कै त्यो माथि यो के भन्छ डेजी बोर्डिङको अगाडिबाट यो पुल, यो हाम्रो चाहिँ ग्लो साइन बोर्डिङसम्म हेरौँ, यमुना चाहिँ ट्याक्कै यस्तै हुनुहुन्छ ल वृन्दावनमा, ट्याक्कै यही आकारमा, अर्धचन्द्र आकार, यसलाई भन्छ आदि चन्द्रमा। ट्याक्कै आदि चन्द्रमाको आकारमा हाम्रो पम्फा खोला बनेको छ। भनेपछि अब यसलाई पम्फा भन्नुभयो, के भन्नु पर्यो अब? यमुनाजी भन्नु पर्यो परेन? पर्यो। अब यहाँ कसैले फोहोर फाल्नु भयो त? ल भन्नुहोस्, अब कसैले भोलिबाट फोहोर फाल्नु भयो त यहाँ? भएन। कसैले यहाँ केही गर्नुपर्ने भयो त? भएन। ल हेर्नुहोस्, अब यति राम्रो यमुनाजी, अब त्यो यमुना बन्यो भने अब यसलाई के भन्नु पर्यो? ल हेर, आइगयो नि ठाउँमा कुरा त। त्यसलाई यमुना भने यसलाई के भन्नु पर्यो? राधे राधे भन्नु पर्यो परेन? पर्यो। भोलि भक्त वत्सल भगवानको। हरे वृन्दावनमा गाई चराउने कृष्ण काले चोर,
वृन्दावनमा गाई चराउने कृष्ण काले चोर,
कति राम्रो कति मिठो मुरलीको स्वर।
हरे वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति मिठो मुरलीको स्वर। वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति मिठो मुरलीको स्वर। कति राम्रो कति मिठो मुरलीको स्वर। वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति मिठो मुरलीको स्वर।
ल है ताली बजाऊ सबैजनाले।
कति राम्रो कति मिठो मुरलीको स्वर, कति राम्रो कति मिठो मुरलीको स्वर।
महाभारतको कथाको प्रसङ्ग जोडी बक्सनुभयो। महाभारतमा जब कौरव र पाण्डवहरूको बीचमा महाभारतको युद्ध भइसकेपछि अर्जुनका पुत्र अभिमन्युका पुत्र अभिमन्युकी पत्नी उत्तराको कोखबाट राजा परीक्षितको जन्म भएको थियो। अश्वत्थामा नाम गरेका ऋषिद्वारा पाञ्चाल कुमारलाई जब मारिदिनु भयो, पाञ्चाल कुमारलाई मारेको कारणले गर्दा दुर्योधन नाम गरेको राजा हर्ष र विस्मत एकैचोटि जब हुन्छ भनेको हुन्छ तब मर्छ भनेको हुनाले दुर्योधनको मृत्यु भयो। हर्ष र विस्मत जब एकैचोटि प्राप्त हुन्छ भनेको हुनाले दुर्योधन नाम गरेको राजाको मृत्यु पश्चात धर्मराज युधिष्ठिरले जब सिंहासनमा गएर राजा भइबक्सनुभयो, त्यसपछि भगवान कृष्ण भीष्म पितामहलाई परम गति प्रदान गर्नुभयो र भगवान श्री द्वारका जानुभयो। त्यसै बेलामा भगवान कृष्णजीले रक्षा गर्नुभएको बालक जसलाई परीक्षित भनियो, राजा परीक्षितको जन्म भयो। जन्म हुने बित्तिकै ब्राह्मणहरूले नामाकरण संस्कार गरिदिए। राजा परीक्षितको सारा भाग्य बताइदिए। शिवी समानको दानी हुनेछन्, शन्तनु समानका हुनेछन्, धनुर्धारीमा अर्जुन समानका हुनेछन्, सर्वगुण सम्पन्न हुनेछन्। तर 60 वर्षको उमेरमा तक्षक नाम गरेको नागले टोकेर मृत्यु हुनेछ। अब गुण एउटै हो, यो बालकमा अरू सब गुण सर्वगुण सम्पन्न छ भन्नुभयो। सर्वगुण सम्पन्न भएको राजा परीक्षित अहिले जब दिग्विजयको लागि भनेर निक्लनु भएको थियो, त्यति नै बेला राजा परीक्षितले एउटा दृश्य देख्नुभयो जहाँ माता पृथ्वीले गाईको रूप धारण गर्नुभएको छ, धर्मले गोरुको रूप धारण गरेको छ। एउटा कालो पुरुष धर्म र पृथ्वी रूपी गाईलाई दुःख कष्ट दिँदै संसारलाई नै भयभीत गराउँदै, संसारलाई नै आक्रोशित गराउँदै, यो संसार मेरो हो, कसैले यज्ञ गर्न पाउँदैन, पूजा गर्न पाउँदैन भन्दै सारा संसारलाई भयभीत गराउँदैछ भनेदेखि अर्कोपट्टि राजा परीक्षित दिग्विजयको लागि हिँड्नु भएको छ। यो सारा दृश्यहरूको बारेमा सुखदेव स्वामीले राजा परीक्षितलाई कथाको माध्यमले बताइबक्सनुभयो भने नैमिषारण्य नाम गरेको क्षेत्रमा 88,000 शौनकादि ऋषि महर्षिलाई सुत नाम गरेका पौराणिकले बताइबक्सनुभयो। बोले श्रीमद् भागवत महापुराणको।
को हो?
ए, त को हो? मेरो राज्यमा कहाँबाट आइस?
ए काल पुरुष, त को होस्? यो त मेरो राज्य हो। मेरो राज्य भन्ने अधिकार तँलाई कसले दियो भन्?
मेरो राज्य। तेरो राज्य नि? ए मूर्ख, यो त मेरो राज्य हो र यो राज्यको अधिपति म स्वयं मै हो। मलाई कसले अधिकार दिन्छ?
ए मूर्ख, मलाई चिनेको छस्? म को हुँ? अरे यो राज्य दूर दूर तक सारा हेर, सबै मेरो राज्य हो। अरे म अर्जुन पौत्र परीक्षित हुँ, परीक्षित, बुझिस्?
ए, त परीक्षित होस् या दीक्षित होस्, मलाई कुनै मतलब छैन। गइहाल यहाँबाट, मेरो राज्यबाट, नत्र तेरो खैरत छैन, बुझिस्?
ए मूर्ख, त को हुस् भन् त?
अनि हालिस् त को होस् रे भन् त फेरि?
अरे परीक्षित हुँ, परीक्षित।
परीक्षित। ल भन्, तेरो आयु कति छ ए मूर्ख?
अरे तँलाई एक्कासी आयु सोध्ने कहाँबाट आयो? हँ?
दिमागमा आयो, दिमागमा।
आयुसितको के सम्बन्ध हो? यो राज्य छोडेर गइहाल, होइन भने दण्ड दिन सक्छु मैले, बुझिस्?
मलाई दण्ड दिने? ए मूर्ख, भन् तेरो आयु कति छ? पटक पटक मैले सोधिरहेको छु, भन्।
ए मूर्ख, मेरो आयु सुन्न चाहन्छस्?
भन् भन्, सुन।
कान खोलेर सुन, कानको पर्दा उघारेर सुन।
सुन्दैछु, सुन। उघारिसके, सुन।
मेरो आयु 60 वर्षको छ, बुझिस्?
60 वर्ष? ए मूर्ख, 60 वर्ष?
बडा
मेरो आयु सुन्छस्?
तेरो आयु पनि सुनाऊ।
सुन, तेरो कान खोलेर सुन, तेरो कानको दुइटै पर्दा उघारेर सुन।
खोलिरहेको छु भन्। अरे सुनिरहेको छु भन्।
मेरो आयु 4,32,000 वर्ष छ। हे मूर्ख,
ए 4,32,000को यत्रो घमण्ड तँलाई।
त ज्यानको सलामत चाहन्छस् भने गइहाल यहाँबाट, गइहाल।
म जाने होइन, तँ जाने, तँ जाने, बुझिस्? गइहाल मेरो राज्य छोडेर, होइन भने कलिको दण्ड होइन, परीक्षितको दण्ड कलिले भोग्नु पर्नेछ, बुझिस्?
त्यसो भए लडौँ त लडौँ।
लड्ने भए लडौँ।
आक्रमण! तेरो लागि त मेरो एक बाहु नै काफी छ।
आइज आइज, तेरो हातमा तरबार छ, आइज, युद्ध गरौँ, युद्ध।
सम्हाल मेरो यो तिखारेको तलवार।
आक्रमण।
आक्रमण! चलाक रहेछ, छेदन भएन।
आइज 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 आइज।
उठ उठ, आइज मसँग युद्ध गर। उठ। आइज।
जब यसरी राजा परीक्षितले कलिले प्रश्न गर्दा कलिले अब विचार गर्नुभयो, यसलाई मारिदिन्छु भनेर हातमा धनुर्बाण लिएर चाहिँ मारिदिन्छु भनेर जानुभयो। जब मारिदिन्छु भनेर धनुर्बाण निकाल्नु भएको थियो,
त्राहिमाम, त्राहिमाम, ओहो माफ गरिदिनु, ओहो क्षमा पाऊ, क्षमा पाऊ हे राजन।
ए
हात जोड्न लाग्यो कलिले।
हजुरलाई
राजा परीक्षितले मारिदिन्छु भनेर जब धनुर्बाण ताक्नु भएको थियो, कलिले गएर हात जोड्न लाग्यो।
मैले ओहो ओहो त्राहिमाम हे राजन, हजुरलाई मैले चिन्न सकिनँ। ओहो राजन, हजुर त साँच्चै पराक्रमी राजा हुनुहुँदो रहेछ। ओहो मलाई माफ गरिदिनुहोस्।
म को हुँ?
ओहो तपाईँ त साँच्चै नै परीक्षित नै हुनुहुँदो रहेछ। ओहो
परीक्षित नै हुँ म, तर शरणमा आएकालाई मरण गर्दिनँ मैले।
ओहो ओहो
मेरो नीतिमा यस्तो छैन।
हो
तसर्थ तँलाई म केही स्थानहरू दिनेछु, त्यहाँ
गर्नुभयो, ठिकै छ, शरणमा परेकोलाई मर्न दिनु हुँदैन, यो शास्त्रको नीतिमा भएको हुनाले हरू दिनेछु, जहाँ गएर तेरो बास हुनेछ। जब राजा परीक्षितले आग्रह गर्नुभयो, कलिले हात जोडेर राजा परीक्षितलाई भन्न लाग्यो, हो कस्तो कस्तो ठाउँ दिने हो त हजुरले मलाई भन्दा कलिलाई राजा परीक्षितले ज्यादै अनुनय विनय गर्न लाग्यो। कलिले राजा परीक्षितले कलिलाई चार ठाउँ दिनुभयो। द्यूतपानम श्रिया सोना यत्र धर्म चतुर्विधः। कलिलाई राजा परीक्षितले चार ठाउँ दिनुभयो।
जा। आजदेखि जहाँ जहाँ जुवा तास खेलिन्छ त्यहाँ त्यहाँ गएर तेरो बास होस्। जा।
ओ छी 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 राजन, अलि राम्रो त स्थान दिनुहोस्।
जहाँ जहाँ मदिरा सेवन हुन्छ त्यस्तो ठाउँमा तेरो बास।
ओहो छी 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 राजन,
जहाँ जहाँ हिंसा हुन्छ त्यहाँ गएर तेरो बास होस्।
ओहो छी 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 राजन, अलि
अनि जहाँ जहाँ गएर स्त्रीहरूको व्यापार हुन्छ त्यहाँ त्यहाँ तेरो बास होस्।
ओहो ओहो छी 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 हे राजन, अलि यो स्थान त अलि नराम्रो भयो राजन, अलि राम्रो स्थान दिनुहोस्, किनकि ममा पनि एक गुण छ राजन।
के छ तेरो त्यस्तो गुण?
यत् फलं नास्ति तपस्या न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तना। हे राजन, जुन फल सत्य त्रेता द्वापर युगमा जप तप होम यज्ञ इत्यादिले सो फल पाउन सकेन, सो फल यो कलियुगमा केवल केशवको कीर्तनबाट नै, हरिको कीर्तनबाट नै, नाम संकीर्तनबाट नै मोक्ष प्राप्त गर्न सकिन्छ, भवसागर प्राप्त गर्न सकिन्छ। त्यसैले हे राजन, यो गुणलाई मध्यनजर गरेर मलाई एक राम्रो उचित स्थान दिनुहोस् हे राजन।
हे कली, अवश्य पनि तेरो यो गुण अत्यन्तै राम्रो छ।
ओहो हो नि,
सत्य त्रेता द्वापरमा जप तप यज्ञबाट प्राप्त हुन नसकेको फल तेरो यो कलियुगमा केवल हरिको कीर्तनबाट मात्र प्राप्त हुनेछ।
हो
भवसागरबाट पार तर्न सकिन्छ।
हो राजन।
त्यसैले जा, तेरो यही एउटा राम्रो गुणलाई मध्यनजर गर्दै म एउटा राम्रो स्थान दिनेछु।
ओहो, शीघ्र दिनुहोस् राजन।
र आजदेखि जसले चोरी गरेर, ठगी गरेर, बेइमानी गरेर, भ्रष्टाचार गरेर, अर्कालाई रुवाएर, सताएर ल्याएको सुन हुन्छ नि, यस्तो सुनमा तेरो बास हुन्छ। जा।
सुवर्णमा?
स्वर्णमा बास।
ओहो।
जा।
सुनमा, सुवर्णमा।
सम्झेर पो नसम्झेर पो, सम्झे हरि मानव छैन मनमा।